कतिलाई थाहा नहुन सक्छ सङ्गीतबाट के परिवर्तन, सङ्गीतबाट नै हो परिवर्तन हुनु भनेको। ज्ञानेन्द्र शाही यो रवि लामिछानेहरू भने अहिलेको चर्चित ने किन शिष्य बनाउन चाहन्छु भन्यो भने अब हजुरको ज्ञानेन्द्र शाही होइन, हामीले पनि राम्रो कार्य गरौँ, राम्रो सोचौँ, अरूलाई राम्रो बनाउँछौँ भने आफू पनि राम्रो हुन्छ, काम त सफल भइहाल्छ।
नमस्कार दर्शकवृन्दहरू, हाइवे नेपाल हेर्दै हुनुहुन्छ, तपाईँलाई धेरै धेरै स्वागत गर्छु। यो विशेष श्रृङ्खलाको साथमा हामी उपस्थित भइसकेका छौँ। तपाईँलाई मैले धेरै भूमिका बाँधिराख्नुपर्छ जस्तो लाग्दैन। मेरो पृष्ठभूमिमा, मेरो साथमा, पृष्ठभूमि भन्दा पनि मेरो साथमा को हुनुहुन्छ यहाँहरूले देखिसक्नु भएको छ। एकजना चर्चित अनुहार तपाईँले युट्युबमा, सामाजिक सञ्जालमा धेरै देख्नु भएको अनुहार, तपाईँलाई कौतूहलता पनि हुनसक्छ, को मान्छे हो यो, कपाल पालेको छ, दारी पालेको छ है भन्ने पनि हुनसक्छ, जोगी जस्तो छ, अलिकति कस्तो कस्तो टाइपको मान्छे छ, तपाईँलाई अचम्म लाग्न सक्छ। हामीसँग हुनुहुन्छ एकजना सामाजिक अभियन्ता पनि भन्न रुचाउँछु म। उहाँले धेरै सामाजिक कामहरू गरिराख्नु भएको छ। त्यस्तै गरी उहाँको एउटा पृथक के छ भनेदेखि समाजसेवामा उहाँले सङ्गीत पनि मिसाउनु भएको छ। समाजसेवा सँगसँगै सङ्गीतलाई नै समाजसेवाको माध्यम बनाउनु भएको छ। तपाईँलाई नौलो पनि लाग्न सक्छ, अचम्म पनि लाग्न सक्छ यो कुरा सुनिराख्दाखेरि, मान्छेले सङ्गीतबाट कसरी समाजसेवा गर्छ होइन, अचम्म कुरो छ। तपाईँलाई पनि अचम्म लाग्न सक्छ, के हो यो विषय, सुन्दा अचम्म लाग्ने कुराहरू छ। यस्तै विविध विषयवस्तुमा हामी कुराकानी गर्नेछौँ। अरू के रहेछ, अरू परिचय के के हो त्यसबारेमा बताउनको लागि आग्रह गर्छु। हामीसँग हुनुहुन्छ, मैले नाम बताउन भुलेछु उहाँको, उहाँ हुनुहुन्छ रूपक बाँसुरी। बाँसुरी उहाँको थर रहेको छ। अचम्म लाग्यो होला, बाँसुरी फेरि कताबाट आयो, नसुनेको थर भन्ने पनि लाग्न सक्छ। त्यस विषयमा पनि कुराकानी गर्नेछौँ। म सुरुवातमा रूपक बाँसुरीलाई हाइवे नेपालको स्टुडियोमा चाहिँ स्वागत गर्छु। स्वागत छ रूपकलाई।
हस्, नमस्ते भन्न चाहन्छु हजुरलाई होइन। हाइवे नेपालमा मलाई निम्तो गरेर अब मेरो बारेमा हजुरको हाइवे नेपाल हेर्ने दर्शकहरूलाई जानकारी दिन लाग्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। साथै अब मेरो हजुरले भनिसक्नुभयो होइन, अब छुट्टै किसिमको होइन, कपालदेखि लिएर यताउति सङ्गीतदेखि लिएर छुट्टै किसिमको नै छु म, त्यसको बारेमा कुरा गरौँ न त, भइहाल्छ।
ल, रूपकलाई सुरुमै प्रश्न गरे, बाँसुरी, यो रूपक भन्ने त नाम सबैको सुनिरहेको हो, यो बाँसुरी भनेको चाहिँ के हो?
बाँसुरी भनेको अब बाँसुरी बजाउने बाजा होइन, रूपक बाँसुरी। बाँसुरी भनेपछि टाइटल के, अब नेपालमा रूपक बाँसुरी भनेपछि एक्लो भयो के, ठ्याक्क मान्छेले चिनिहाले के, त्यो तरिकाले मैले चाहिँ एउटा आफ्नो पहिचान बनाउने नाम राखेको हो, टाइटल भनौँ न।
बाँसुरी नै किन राख्नु पर्यो? मादल, तबला, हार्मोनियम राख्दा नि हुन्थ्यो होला नि होइन, किन?
ओ हजुरले अहिले के देख्नु भएको छ हेर्नुहोस् त, नेपालमा रुकुम जाजरकोटको हत्याकाण्ड थाहा छ नि? रुकुम जाजरकोटमा अहिले के विषयमा यो झैझगडा परिरहेको देशमा आन्दोलन जातभातमा होइन हो, यो जातभातमा झगडा पर्यो, मान्छे मार्यो, यताउति छुवाछुतको भनेर मैले आजभन्दा यो 4-5 वर्ष अगाडि नै यो मलाई मन नपरेर, यो विषयमा मन नपरेर मैले मेरो थर पाण्डे होइन बाहुन भनेर अरूले घमण्ड गरेको, मान्छे मार्ने, छुन नहुने रे, यताउति गरे देखेर मन्दिरमा जान नहुने रे, त्यो विविध भिन्नता देखाएर मैले अनि आफूले पाण्डे हटाइदिएर बाँसुरी राखेको हो।
जातीयताको कारणले गर्दा चाहिँ थर चेन्ज गरियो होइन। अनि बाँसुरी नै राख्नुपर्ने मैले भन्न खोजेको चाहिँ ल जातीयताको कारणले ठिकै छ, बाँसुरी नै किन राख्नु पर्यो? मादल राखे हुन्थ्यो, तबला राखे हुन्थ्यो, बजाउने त यत्र आइटमहरू छन्, बाँसुरी नै चाहिँ किन राख्नु पर्यो?
अब म बाँसुरी प्रेमी पनि हो, मैले बाँसुरी सिकेको पनि हो होइन, सङ्गीत सिकेको मैले होइन, मलाई बाँसुरी बच्चैदेखि मनपर्ने। अब मेरो पहिचानै मैले बाँसुरी बनाउने विचारले मैले बाँसुरी राखेको हो।
यो बाँसुरीको तथ्य के हो तपाईँले थाहा पाइसक्नु भएको छ र अब हामी चाहिँ विषयवस्तुमा केन्द्रित हौँ। तपाईँ एकजना सामाजिक अभियन्ता पनि हुनुहुन्छ, सङ्गीतको माध्यमद्वारा समाज परिवर्तन गरेर हिँड्छु भन्नुभएको छ, कसरी परिवर्तन हुन्छ समाज?
ल, सङ्गीतबाट धेरै परिवर्तन हुन्छ।
कतिलाई थाहा नहुन सक्छ सङ्गीतबाट के परिवर्तन, सङ्गीतबाट नै हो परिवर्तन हुने भनेको। अहिले जसले जसले परिवर्तनका कुरा गरे पनि त्यहाँ गीत बजेको हुँदैन। आन्दोलनतिर यताउति अहिलेसम्म परिवर्तन हुने सङ्गीतबाट नै हो होइन। अब कस्तो हो भने सङ्गीतबाट बुझ्यो भने यो विश्वको सबभन्दा ठुलो औषधि नै सङ्गीत पनि हो। सङ्गीतले त्यति फाइदा छ। अब विभिन्न प्रकारको छ नि त गीतहरू होइन। अहिले अब के छ, यो नेपाली शिर उचाली सङ्गीतै हो होइन। गीतको माध्यमबाट मानिसहरूलाई जनचेतना जगाइन्छ क्या। यो त छुट्टै भयो फाइदा, यो छुट्टै भयो फाइदा होइन। अरू अरू त धेरै छ। अब धेरै कुराहरू बुझ्न पर्छ अरूले होइन। अब हामीले चाहिँ बुझेर बसेका छौँ सङ्गीतबाट कसरी परिवर्तन हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। सङ्गीतबाट नै कसरी देशमा शान्ति फैलाउँ भनेर म हिँडिरहेको ठाउँ ठाउँमा सङ्गीत सिकाउँदै होइन। सङ्गीत भनेको चाहिँ अब सिकिसकेपछि बुझिसकेपछि एउटा धेरै राम्रो कुरा हो, परिवर्तन गर्न सकिन्छ सङ्गीतबाट, मैले गरेको छु।
तपाईँ अभियन्ता पनि हुनुभयो र तपाईँले चाहिँ अब बाबुराम भट्टराई देशका जो व्यक्तिहरू हुनुहुन्छ, केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाले नल्याएको परिवर्तन चाहिँ मैले ल्याउँछु भन्दै हिँड्नुहुन्छ, के हो त्यो कुरो चाहिँ, के हो त्यसबारे बताइदिनुहोस् त।
परिवर्तन ल्याउन सकिन्छ कुनै दिन अवसर पाएको बेला, परिवर्तन ल्याउँछु कुनै दिन अवसर पाएको बेला, तर अहिले पनि ल्याइराखेको छु। पहिला सुरुमा आफूले परिवर्तन गर्ने हो अनि अरूलाई भन्ने हो। त्यसरी मैले परिवर्तन गरिराखेको छु। मैले के के गरेको छु भन्ने कुरो त अब मैले पनि सामाजिक सञ्जालमा आफ्नो कार्यहरू त धेरै प्रचार प्रसार गरिराखेको छु ठाउँ ठाउँमा होइन। परिवर्तन ल्याइन्छ। अब कस्तो परिवर्तन चाहिँ चाहियो नेपाली जनतामा होइन, परिवर्तन के चाहियो, नेपाली जनताको आवश्यकता के छ, ती कुराहरू बुझ्न सक्नुपर्छ के।
होइन, तपाईँले के के काम गर्नुभयो त्यो बताउनुहोस् न त, दर्शकहरूले तपाईँको काम बुझ्न चाहिरहेछन्। परिवर्तन गर्न गरे यो काम सामाजिक सञ्जालमा छ भनेर भएन नि त। हाइवे नेपाल हेर्नुभएका दर्शकहरू हुनुहुन्छ, उहाँको लागि मैले यो काम गरेँ, यो परिवर्तन ल्याउँछु भनेर भन्नुहोस् त।
मैले गरेँ 4-5 वर्ष, अहिले 5-6 वर्ष भयो मैले सङ्गीत यो काठमाडौँको ठाउँमा, नेपालको राजधानी काठमाडौँको ठाउँमा निःशुल्क सिकाइराखेको छु हो। सङ्गीतको माध्यमबाट मानिसहरूलाई कुलतदेखिबाट विभिन्न होइन देश विदेश जानदेखिबाट रोकिराखेको छु। ठाउँ ठाउँमा, जिल्ला जिल्ला ठाउँ ठाउँमा मेरो सङ्गीत भविष्य अभियान भन्ने छ। सङ्गीत भविष्य अभियान खोलेर ठाउँ ठाउँमा मैले सिकाएर को मानिसहरू बिग्रिराखेको छ ती मानिसहरूलाई मैले सुधार्ने कोसिस गरेको छु होइन। मैले धेरै कार्यहरू गरेको छु। अब सामाजिकतिर समाजतिर के कसलाई के समस्या पर्यो त्यो समस्या सबै समाधान गर्नुपर्छ भनेर अगाडि बढिरहेको नै छु नि।
के तपाईँ हेर्दै हुनुहुन्छ हाइवे नेपाल। हाइवे नेपालको विशेष प्रस्तुतिमा छौँ हामी। विशेष प्रस्तुतिमा आज मेरो साथमा रूपक बाँसुरी हुनुहुन्छ। बाँसुरीजी, आजको दिनमा छ नि, मैले अघिसँग तपाईँसँग कुरा गरिराख्दाखेरि सङ्गीतले चाहिँ विदेश जानबाट रोके भन्नुभयो, कसरी कतिजना रोक्नुभयो त्यो खुलासा गर्नुहोस् त।
मैले अहिलेसम्म सङ्गीत 5-6 हजारजनालाई सिकाइसकेँ हो। कस्तो भने कति चाहिँ हजुरको विद्यार्थीहरूलाई सिकाएको छ। अब कतिपय मेरो चाहिँ सोच भनेको मेरो बच्चादेखि विदेश नजाने हो, आफ्नो देशमा त काम गर्न अल्छी मान्छौँ हामीले भने विदेशमा गएर अरूले भनेको तरिकाले हामीले काम गर्छौँ, जाँदैन, बरु गए पनि घुम्न जान्छौँ भन्ने तरिकाले मेरो सोच हो होइन। त्यही भएर विदेश जाने, विदेश पठाइदिए भनेर मलाई धेरैले भन्न आउँछन् होइन। कम्तीमा पनि मैले अहिले पठाएको भए 1-2 हजारजनालाई विदेश पठाउन सक्थेँ होइन। त्यति मान्छे मेरो थ्रोमा आए, तर विदेश जानुहुन्न है भने कतिलाई हे विदेश सिदेश जानु पर्दैन, म्युजिक सिक्नुपर्छ, म्युजिक सिक्यो भने सबै समस्या समाधान हुन्छ भन्दै मैले त्यसरी रोक्थेँ।
म्युजिक सिकेर कसरी समस्याको समाधान हुन्छ? यो त बकवास कुरो होइन र।
हजुरलाई म्युजिकको बारेमा थाहा छैन?
बताउनुहोस् न, आजको दिनमा दर्शकहरूले जान्न चाहनुहुन्छ।
म्युजिक सिकेपछि के हुन्छ? म्युजिकबाट सबै चिज पाइयो, सुख शान्ति पैसा नाम दाम सबै। आज शिव परियार, प्रमोद खरेल, हजुरले त्यो
दुई चारजना मात्रै हेरेर भएन नि त, यहाँ लोकगीत गाउने कलाकारहरू हुनुहुन्छ, खानै पुगेन, हामी बाँच्न सकेनौँ गीत गाएर सङ्गीतले भन्नुभएको छ। उनीहरूलाई हेर्नुहोस् न तपाईँ, दुई चारजनाको नाम लिएर मात्रै हुन्छ? चर्चित भएको दुई चारजना हेरेर मात्रै हुन्छ?
होइन होइन, पुगेन भन्ने हजुरको उनीहरूले यो सङ्गीत क्षेत्रमा दुःख नगरेको व्यक्तिहरू हुन्। खोइ हामीले दुःख गऱ्यौँ, हामीले सिक्यौँ, बुझ्यौँ, हामीलाई पुगिरहेको छ।
पुगेको छ, विदेश जानु पर्दैन?
विदेश जानु पर्दैन, पुगिहाल्छ।
यहीँ पुग्छ,
नाम दाम काम सबै छ। रूपक बाँसुरी भनेर मलाई धेरैले चिन्छ, लगभग 10-20 लाखजनाले चिन्छ।
ठिक छ, अब तपाईँले काम पनि गर्नुभएको छ। र अर्को कुरो, तपाईँले त पहिला एउटा पार्टी पनि खोल्छु भनेर लाग्नुभयो, राजनीतिक पार्टी, सङ्गीतबाटै म पार्टी सञ्चालन गर्छु भनेर लाग्नुभयो, त्यो कुरो चाहिँ कहाँ पुग्यो अहिले?
हो, आजभन्दा 3 वर्ष अगाडितिर म पनि अहिले जस्तो ज्ञानेन्द्र साई होइन, यो मैले धेरै चाहिँ चिनिराखेको चाहिँ उहाँलाई नै हो होइन। त्यसै गरी म ठाउँ ठाउँमा होइन, सडक सडकमा सडक कार्यक्रम गर्दै हिँड्थेँ, सडक कार्यक्रम गर्दै हिँड्थेँ होइन, सङ्गीतबाट परिवर्तन गर्न सक्छु भनेर। तर विविध कारणले गर्दा हजुरको रोक्यो त्यो ती कार्यहरू होइन। त्यति बेला पनि मैले हजुरको 4-5 दिन मैले 2-4 हजारजना त 4-5 दिन बोटल दिन्थेँ मेरो कुराको समर्थनमा होइन। त्यति बेला अब कस्तो भयो भने आफूले ती कार्यहरू गर्दै गएँ, अरू पार्टीको मानिसहरूले अब यो मान्छे चाहिँ बोल्न सक्ने रहेछ, यसको पक्षमा चाहिँ मान्छे धेरै आउने रहेछ भनेर उनीहरूको पक्षमा बोलाउन खोज्दो रहेछन् होइन। अब म चाहिँ आफ्नै पार्टीबाट लागौँला, सुरु गरौँला भन्ने तरिकाले अगाडि बढेँ। पछि आफ्नोमा लाग्नेहरू मान्छेहरू त्यही त हो नि, नेपालको कारणै सबै पैसाको पछि लाग्ने हो। अनि
र आजको दिनमा चाहिँ तपाईँ ज्ञानेन्द्र साईको फ्यान हो कि चाहिँ विरोधी हो त, के हो?
ज्ञानेन्द्र साईको फ्यान जस्तै हो होइन। अब
किन फ्यान हो, के कारणले ज्ञानेन्द्र साई त अहिले विरोधमा आइरहेछन्, यहाँ पार्टी अब उसकै पार्टी पनि फुट्यो, 2-3 वटा भयो, कसरी फ्यान हो?
म कस्तो भने हजुरको ज्ञानेन्द्र साई यो रवि लामिछानेहरू भने अहिलेको चर्चित उहाँहरूको माहौल देखेर मलाई रमाइलो लाग्छ होइन। तर वास्तवमा भन्ने हो भने ज्ञानेन्द्र साई, रवि लामिछानेलाई म त शिष्य बनाउन चाहन्छु मेरो, बुझ्नुभयो नि।
कसरी बनाउने शिष्य? तपाईँ त उहाँहरू भन्दा धेरै जुनियर हुनुहुन्छ, कसरी शिष्य बनाउने?
जुनियर र सिनियरको कुरो हुँदैन के सुरज सर, जुनियर सिनियर भन्दा नि मान्छेको यो दिमाग, मनको विचार, भावना हो कि ठुलो कुरो।
हजुर, तपाईँभन्दा त उहाँले पहिला विचार ल्याउनु भयो नि त, होइन र?
होइन होइन, उनीहरू पब्लिकमा आइरहेको अहिले त्यो देख्यो जनतामा होइन। यस्तो विचार त मैले आजभन्दा कति 5-7 वर्ष अगाडि मैले नि ल्याएको हो, जब मैले बुझेँ होइन। हजुरले बाँसुरीको बाँसुरी भन्नुहुन्थ्यो नि, हो मैले बाँसुरीमा साधना गरेर तपस्या गरेर मैले यस्ता कुराहरू सिकेँ, त्यसपछि ल्याएको हो। तर हाम्रो चाहिँ मैले चाहिँ पब्लिकमा त्यति लिएर होइन, त्यही हो।
ज्ञानेन्द्र साई र रवि लामिछानेलाई शिष्य बनाउने भन्नुभयो। हाम्रो यो कार्यक्रम ज्ञानेन्द्र साई र रवि लामिछानेले पनि हेर्दै हुनुहुन्छ होला, भोलि त तपाईँलाई गाली गर्नुहुन्छ नि, तपाईँ जस्तोको शिष्य हुन के हामी जो पाए त्यहीको शिष्य हुन्छौँ भनेर गाली गर्नुभयो भने के गर्नुहुन्छ?
गाली होइन, राम्रो मान्छे उनीहरू हो भने गाली गर्दैनन्। दर्शकले त गाली गर्लान् होइन, तर दर्शकले पनि बुझ्यो भने गाली गर्दैनन्। म त सङ्गीतमा लाएर हजुरले सङ्गीत भने नि, म सङ्गीत टिचर पनि हो, म गुरु पनि हो, मैले सिकाउँछु। 5-6 हजारजना त मेरो शिष्यहरू मैले बनाइसकेको छु होइन।
अनि यस्तो हुन्छ नि त रूपकजी, के हुन्छ भनेदेखि शिष्य बन्ने भनेको त कोही मान्छे आएर म तपाईँको शिष्य बन्छु भन्ने हो नि त, तपाईँ आफै घमण्ड गरेर फलानु मेरो शिष्य हुनुपर्छ भन्ने, यो तपाईँ घमण्ड भएन?
होइन, हजुरले भन्नुभयो नि त फ्यानको कुरो गर्नुभयो नि, मैले मलाई मनपर्छ भने ज्ञानेन्द्र साई, रवि लामिछाने, उनीहरूको रवि लामिछानेको त्यो चितवनको माहौल हेर्दा रमाइलो लाग्यो। रवि लामिछानेको त्यो चितवनमा त्यत्रा मान्छेहरूले आन्दोलन गर्दा लगभग मैले पनि मेरो पनि म्युजिक पसल मैले 2 दिन बन्द गरेँ होला। ज्ञानेन्द्र साईलाई चितवनदेखि लिएर यताउति होइन कुट्दा ओर्दा मार्न खोज्दा म नि दुखी पीडित भएको थिएँ होइन। तर उनीहरूलाई कस्तो भने किन शिष्य बनाउन चाहन्छु भन्यो भने अब हजुरको ज्ञानेन्द्र साई होइन, ज्ञानेन्द्र साईले कस्तो हजुरलाई कस्तो लाग्छ
मैले तपाईँको विचार बुझिरहेको छु, म त
होइन? बाहिरी माहौलमा ज्ञानेन्द्र साईलाई होइन कसले कस्तो कस्तो प्रतिक्रिया गर्छन् हजुरलाई थाहै थाहा
खोइ अब त्यो त आफ्नो विचार हुन्छ होइन, तपाईँको।
हो। मैले त बुझेको छु, अब मैले नि हेरिरहेको छु नि त ज्ञानेन्द्र साईको भिडियोहरू, उनले बोलेको कुराहरू होइन सुनिराखेको हुन्छु। अरूलाई बोल्दाखेरि अलिकता बोली भाषा शैली राम्रो छैन क्या उहाँको भाषा शैली चाहिँ सच्याउनु पर्छ कि। यस्ता कुराहरू हामीले सिकाउन सक्छौँ भन्ने कुरो हो।
अनि तपाईँले चाहिँ ज्ञानेन्द्र साईलाई सिकाउनु त ऊ आफै त्यति लिड गर्छु राष्ट्र बनाउँछु भनेर हिँड्ने मान्छेलाई सिकाउनु पर्छ तपाईँले।
राष्ट्र एकजनाले बन्ने होइन होइन, सबै मिलेर बन्ने हो। तर कस्तो भने हामीलाई मन परेको मान्छे, हामीलाई मन परेको मान्छेले यसो गरिदिए हुन्थ्यो भन्ने त हुन्छ नि त। त्यो कुरा उहाँले नबुझिसकेपछि अथवा उहाँलाई बुझाउनु पऱ्यो भने त हामीले बुझाउन सक्छौँ नि त। खोइ उनले जता गए पनि हजुरको के छ भने अब एकछिनलाई प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरूदेखि लिएर सबै जनताले मान्न त पर्छ आखिर होइन। एउटा पदमा बसिसकेको व्यक्तिलाई जस्तो भयो भने मान्नै पऱ्यो नि। तर अलिकता बोल्ने शैली अलिकता ठिक छैन, त्यही भएर यो कुराहरू चाहिँ सिक्नुपर्छ उहाँले होइन। अब रवि लामिछानेको भन्ने कुरो भन्नुहुन्छ भने के छ भने रवि लामिछानेले कार्यक्रम गरेर यताउति गरेर उनले चाहिँ कस्तो भने आफूले एउटा व्यक्तिलाई आफू राम्रो बनेर अरूलाई नराम्रो बनाउने कार्य गरेर त भएन नि त। मैले हजुरको बारेमा नराम्रो भनेँ भने हजुर त मेरो लागि दुश्मन हुनुहुन्छ नि, हो। अनि कस्तो दुश्मन दुश्मन बढाएर त भएन नि त। राम्रो मान्छेले त कसरी हुन्छ, सबैलाई राम्रो सोच्न सक्नुपर्छ के। एउटाले एउटालाई नराम्रो बनाउने अनि राम्रो मान्छे भइसकेपछि त बच्न पऱ्यो नि त नेपालमा होइन र। दुश्मन मोलिसकेपछि त के हुन्छ, कोहीले फसाउन खोज्छन्, कोहीले मार्न खोज्छन्, ती कार्यहरूबाट त बच्न पऱ्यो नि त। त्यही भएर पनि यी कुराहरू सिकाउनको लागि हामीले पनि सक्छौँ।
र बजारमा के पनि हल्ला छ भन्दाखेरि रूपक बासुरी चाहिँ हावा मान्छे हो, किनभनेदेखि जे पाए त्यही कार्यक्रमहरू ल्याउँछ भनेर बब्बाल रियालिटी सो भन्ने आउँदैछ अरे, त्यो 50 लाख हो कि 1 करोड इनाम छ त्यो, अनि कसरी हुन्छ त्यस्तो कार्यक्रम नै हुन्छ, कसरी सम्भव छ त्यो?
धुर्मु सुन्तलीले 4 अर्बको काम कसरी गर्न आयो ल भन्नुहोस् नि त। धुर्मु सुन्तलीले
उठाएरै गर्ने, सधैँ उठाएरै चल्छ जिन्दगी,
धुर्मु सुन्तलीलाई जनताले राम्रै माने त,
उठाएरै चले हुन्।
उठाएर चल्यो भन्दा नि उहाँलाई विश्वास गरे हो। धुर्मु सुन्तलीसँग 4 करोड त 4 अरब त हजुरको उनीहरूको
होइन, उनीहरू त सेलिब्रेटी हो, विश्वास गरे। रूपक बासुरीलाई कसले विश्वास गर्छ भन्ने कुरो?
हामीलाई विश्वास नगर्ने हाम्रो दिमाग छ, भिजन छ हाम्रो।
दिमागले अनि पैसा आउँछ,
सबै कमाउने दिमागले त नि अहिलेसम्म।
पैसा आउँछ दिमागले।
काम गरेर मान्छेले पैसा कमाउँदैन, जसले दिमाग चलाउँछ राम्रो सोच्छ। धुर्मु सुन्तलीले अरूको लागि राम्रो सोचे होइन, उनीहरूलाई पनि राम्रो भयो। उनीहरूले भुइँचालो गइसकेपछि 200-300 जना कतिजनालाई घर बनाइदिए हो, आफ्नो घरै बेच्न खोजेर। त्यसपछि उनलाई राम्रो माने त हो नि। हामीले पनि राम्रो कार्य गरौँ, राम्रो सोचौँ, अरूलाई राम्रो बनाउँछौँ भने आफू पनि राम्रो हुन्छ, काम त सफल भइहाल्छ।
होइन, त्यो त ठिक छ, 50 लाख चाहिँ कसरी आउँछ? त्यो 50 लाख हो कि?
अब त्यो 50 लाख बाँडुन्जेलसम्मको कुरो हुन्छ कै हजुरको। 50 लाख हजुरको कार्यक्रममा बाँड्ने भन्ने मान्छेले कसरी आउँछ भन्ने कुराहरू त सबै सोचेको हुँदैन।
कसरी आउँछ त त्यो भन्नुहोस् न, कसरी कसरी सहभागी हुने, कसरी पाउँछ त्यो? अहिले त रियालिटी सोमा अस्ति नेपाल आइडलले दिएन भन्यो, भोइस अफ नेपालको रवि ओडको अहिले के के विवादै चलिरहेछ होइन, पुरस्कार दिएन, प्रथम पुरस्कार भनेर गाडी दिएन भनेर, खोइ त त्यो त्यत्रा त्यत्रा ठुलाले त केही गर्न सके छैनन् भने रूपक बासुलीले के गर्ला?
हजुरको सुन्नुहोस्, हजुर एकछिनको लागि, हजुर एकछिनको लागि चितवन जाने हो अथवा इलाम जाने हो भने बाटो देखेर जानुहुन्छ कि नदेखि भन्नुहोस् त? बाटो देख्नु पऱ्यो अनि मात्र पुग्न सक्नुहुन्छ हो। ती सबै बाटो मैले देखिसकेको छु, त्यही भएर मैले सक्छु। मलाई समर्थन गर्ने, मलाई पनि सपोर्ट गर्ने मेरो मान्छेहरू छन् भनौँ न, सपोर्ट गर्ने मान्छेहरू
50 लाख
मजाले सकिन्छ।
ल ठिक छ।
यो कार्यक्रममा भनेको 15-20 वर्ष सिकेको, सङ्गीत सिकेको ठुला ठुला व्यक्तिहरूले जित्ने हो कि, त्यो भर्खर यताउति अलिअलि भर्खरको मान्छेले होइन। उनीहरूले त सिक्ने हो होइन, उनीहरूले त सिक्छन् यो कार्यक्रम, हाम्रो कार्यक्रमबाट। 15-20 वर्षमा जब 50 लाख रुपियाँ कमाउँदैन, त्यही पनि 50 लाखमा कति पैसा त सरकारलाई कर तिर्नुपर्छ। 35-40 लाख 15-20 वर्षमा एउटा दुःख गर्ने व्यक्तिले कमाउँदैन। त्यही भएर
त्यसो भने यो पानी पाउन 20 वर्ष पछाडि दिने।
कस्तो कस्तो होइन होइन होइन, 15-20 वर्ष दुःख गरिसकेका व्यक्तिले, म्युजिक क्षेत्रमा दुःख गरिसकेको व्यक्तिले जित्छन् भनेको हाम्रो प्रोग्राममा। त्यो हाम्रो प्रोग्राममा भोटले मात्र जित्ने ओर्ने यस्तो भन्ने हुँदैन। त्यो प्रोग्राममा मैले उद्देश्य नारै राखेको छु।